36 टेकको कुरा त अब धेरै नै आइसकेको छ होइन। अब त्यो त फेरि अब भोलि होइन पर्सिको दिन त सबैजनाले हेर्नु पनि पाउनुहुन्छ। अब सबैजनाले कस्तो रहेछ, कतिसम्म गर्नुभएको छ मिन सरले र सुस्ताले भन्ने कुरो पनि थाहा भइहाल्छ।
काम सकिसकेपछि मिद्दै बनाउनु हामीलाई उहाँको एकदमै खाँचो छ। हामीमा चाहिँ अहिले सर्वप्रथम सम्पूर्ण मिडियाका साथीहरूलाई हामी नमस्कार गर्छौँ। हाम्रो फिल्ममा चाहिँ सेन्सर बोर्डमा हामी जब फिल्म लिएर सेन्सरको लागि गयौँ, सेन्सरको लागि गइसकेपछि उहाँहरूले फिल्म सरसर्ती हेर्नुभयो। त्यसमा चाहिँ फिल्ममा किडन्यापिङको र सुनको विषयमा धेरै आएको हुनाले यो फिल्मले चाहिँ किडन्याप गर्नलाई सिकाएको छ। सबै कुराहरू चाहिँ किडन्यापको विषयमा मात्रै छ अनि आपराधिक गतिविधिहरू छ। त्यसमा चाहिँ फिल्मले समाजमा नेगेटिभ असर पार्छ भनेर त्यो सेन्सर बोर्डको पनि गृह प्रशासनकोबाट जो आउनुभएको थियो, गृह प्रशासनकोबाट आउनुभएको सरले चाहिँ त्यो भनेर हामीलाई सेन्सर दिन मान्नु भएन। अनि त्यसपछि उहाँहरूले चाहिँ राति 10 बजेसम्म चाहिँ उहाँहरू आफै फिल्म हेरिसकेर पनि टिम मेम्बरहरू बिचमा चाहिँ डिस्कस भयो। डिस्कस भइसक्यो, तपाईँहरू ल आज हामीले सेन्सर दिन नसक्ने भयौँ, तपाईँहरू भोलि आउनुहोस्, 10 बजे आउनुहोस् भनेर भन्नुभयो। अनि हामी भोलिपल्ट 10 बजे गयौँ। 10 बजे जाँदाखेरि तपाईँहरूलाई सेन्सर चाहिँ दिन्छौँ, तर अब तपाईँहरूले के अरे पुलिस हेडक्वार्टरबाट चाहिँ पेपर लिएर आउनुहोस्, तपाईँहरूले स्क्रिप्ट दर्ता गर्नुभएको छ छैन, सेन्सर दिन चाहिँ सक्छौँ, तर तपाईँहरूको फिल्ममा चाहिँ धेरै कुराहरू चाहिँ समाजलाई खलल पुर्याउने खालको छ, तपाईँहरूले त्यसमा चाहिँ सच्याउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि हामीले चाहिँ होइन, हाम्रो फिल्मले कसैलाई पनि नेगेटिभ मेसेज दिएको छैन, नेगेटिभ मेसेज गएकै छैन। हामीले काम गर्दाखेरि लास्टमा हामीले आइसकेपछि पुलिस प्रशासनले गलत गरेको कुरालाई गलतै भनेका छौँ, सही गरेको कुरालाई सही नै भनेका हो भनेर भनिसकेपछि अलिक हाम्रो त्यहाँनिर हामीसँग स्पष्टीकरण लिने कुराहरू पनि भयो। सबैजनाले हामीलाई त्यहाँ टिम मेम्बरबाट स्पष्टीकरण लिनुभयो। हामीले त्यसपछि भोलिपल्ट बिहान हामीले आकाश अधिकारी, हाम्रो फिल्म निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी र हाम्रो दिनेश लिङ्गदेन सरलाई हामीले फोन गऱ्यौँ। उहाँ दिनेश लिङ्गदेन सरले पनि थाहा पाउनु भएपछि उहाँहरूले पनि फोन गरेर सेन्सर बोर्डमा पनि उहाँहरूले पनि फोन गरिदिनु भयो। त्यसपछि मात्रै हामीलाई पिजी सर्टिफिकेट दिएको हो।
सिनहरू काट्नुपर्ने केही भयो कि भएन?
सिनहरू हाम्रो सायद उहाँ हाम्रो निर्माता सङ्घबाट पनि कुरा उठ्यो। त्यसपछि हाम्रो त्यहाँनिर बोर्डको मेम्बर हाम्रो विनिता सदस्य के अरे बिमला बस्नेतजी हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो सपोर्टमा बोलिदिनु भयो।
बिमला
अनि दिनेश लिङ्गदेन सरहरूले र आकाश अधिकारी सरहरूले बोलिसकेपछि चाहिँ योभन्दा अगाडि पनि यस्तै फिल्महरू बनिरहेको छ, त्यस्तो त्यो किडन्याप गर्न सिकाएको छैन, लास्टमा पोजिटिभै मेसेज जाने भएको हुनाले उहाँहरूले तपाईँको मासाला भनेको वर्डमा मालाई म्युट गर्नु भन्नुभएको छ। अनि त्यसपछि ऊ अरू चिजहरूमा एक दुईवटा वर्डहरू काटेर चाहिँ जस्ता तस्तै उहाँहरूले फेरि हामीलाई भोलिपल्ट हामीले 4 लगभग 4:30 बजे होला होइन, 4:30 बजेतिर मात्रै हामीले 5 बजेको थियो, हामीले सेन्सरको सर्टिफिकेट हामीले हात पार्दाखेरि 5 बजेको थियो।
5 बजेको।
हजुर, सेन्सरले रोक्यो, अब चलचित्र नै चल्दैन होला जस्तो भइरहेको थियो कि थिएन? निर्माताहरू पैसा लगानी गर्नुभएको छ यत्रो चलचित्रमा होइन, कस्तो भइरहेको थियो त्यतिखेर?
अब यस्तो हुन्छ नि तपाईँको, फर इक्जाम्पल म सबैजना बुझ्ने तरिकाले बोल्छु कि जस्तो हामी अब असारमा यति दुःख गरेर एउटा रोपाइँ गर्छौँ हो कि होइन, त्यो बेलाको अब कति खुसी पनि हुन्छन्, दुःख पनि हुन्छन् होइन। अनि जब भनौँ न बाली भित्राउने बेला, मङ्सिरको बेलामा अचानक भनौँ न अब हुरी बतास यताउता आएर मन त भइहालिन्छ होइन।
हामीलाई चाहिँ एकदमै लास्ट आवरमा चाहिँ फिल्म फाइनल गर्न चाहिँ एकदमै गाह्रो भएको थियो क्या। हामीले रातभरि कति 48 घन्टा टेक्निसियन टिमहरूलाई नराखे न सङ्गीत बानिया, हाम्रो भिएफएक्स कलरिस्ट र अनिल कुमार महर्जन रातभरि हामीले 48 घन्टासम्म नसुतिकन काम गरेर इन्डिया फाइल पठाउनु पर्ने फेरि होइन, इन्डिया फाइल पठाउनको लागि हामीले रातभरि बसेर काम गरेर बल्ल हिजो हामीले कति 11:30 बजे सबै फाइलहरू फाइनल गरेर अनि त्यसपछि इन्डिया फाइल पठाएर अहिले हामी चाहिँ अनि तपाईँहरूसँग सल्लाह कुरा गर्नको लागि अहिले आएको।
सेन्सरले नै रोक्ने चलचित्र बनाउनु भएछ होइन, किन एकदम त्यो सिनहरू त्यसै किडन्यापिङ नै सिकाउने छ कि फिल्म हेरेर फेरि बालबच्चाहरूले त्यही सिक्ने हो कि युथले त्यही सिक्ने हो कि भन्नेमा कतिको झोलमोल हुनुहुन्छ?
होइन, त्यस्तो त छैन। हामीले फिल्ममा जस्तो घटना घटिराखेको छ, फिल्म भनेको यथार्थ कुरा हो होइन।
अब हामीले गरेको एक वर्ष अगाडि गरेको काम अहिले मिल्न जान्छ त त्यो त हाम्रो दोष छैन नि। हामीले एक वर्ष अगाडि खिचेको थियौँ, सुनको तस्करीको विषयमा हामीले लिएको थियौँ, त्यसपछि सुन तस्करी बढ्यो, अहिले यहाँनिर मिडियामा आयो।
अहिले सुन तस्करी बढिरहेको छ होइन।
हुन त पहिलेदेखि नै भइरहेको चिजहरू थियो नि त सुनको विषयमा। त्यो विषयमा हामीले जे भएको थियो त्यो विषयमा उठाएको र किडन्याप पनि बच्चाहरूलाई किडन्याप गरेर फिरौती माग्ने कुराहरू चाहिँ नेपालमा, इन्डियामा जुनसुकै ठाउँमा पनि भइरहेको छ। त्यो चिजलाई हामीले उठाएको हो। कसैले रिभेन्स लिनको लागि र कसैले आफ्नो बदला लिनको लागि र कसैले चाहिँ पैसाको लागि किडन्याप गर्ने हो होइन। अब पैसा नभएको मान्छेले पैसाको लागि किडन्याप गर्ने हो र बदला लिनको लागि कसैले बदलाको लागि किडन्याप लिने हो। हामीले त्यही कुरो चाहिँ फिल्ममा पर्दामा हामीले उतारेका छौँ। अब त्यो कुरो उतारेर त्यसपछि उसले जसले योजना बनाएको हुन्छ, जसले काम गरेको हुन्छ, त्यो मान्छेले फेरि हामीले जेलमा हालेर सजाय दिएर हामीले गलत गरेको मान्छेले गलत हो भनेर त हामीले पर्दामा देखाएका छौँ भनेदेखि हामीले गलत गरे जस्तो चाहिँ लाग्दैन क्या हामीलाई चाहिँ, हाम्रो टिमलाई चाहिँ त्यो गलत गरेका छौँ जस्तो चाहिँ लाग्दैन। अब उतिखेर यो कुरो अहिले यहाँनिर आएर चाहिँ चर्चा आउँछ। हुन त सुन तस्कर अहिले मात्रै भएको होइन कि पञ्चायतकालदेखि नै सुन तस्करको कुराहरू चाहिँ नेपालमा सुन तस्कर गर्ने गिरोहहरू चाहिँ पहिलेदेखि नै थियो होइन। त्यसपछि किडन्यापिङ पनि तराईतिर अहिले पनि किडन्यापहरू भएर बच्चाहरूको किडन्याप गरेर पैसा फिरौती रकमहरू माग्ने, त्यसपछि उ गर्ने, बदला लिने, कसैलाई रेप गरेर मारिदिने, यो कुरा त भइरहेको छ। र अब आउने फिल्ममा पनि हामीले यो कुराहरू त हामी जे समाजमा घटना घटेको छ त्यो घटनालाई चाहिँ हामी उठाउनको लागि चाहिँ हामी पछि हट्ने छैनौँ। सेन्सरले रोके पनि जे गरे पनि बरु हामी सेन्सरसँग लड्न तयार छौँ, तर जे घटना हो त्यो कुरो चाहिँ हामी मिडियामा र हाम्रो फिल्ममा चाहिँ हामी राख्नेछौँ र राखिरहनेछौँ।
नायिकाज्यूलाई प्रश्न, चलचित्र झमक बहादुर चल्दैन भनेर थाहा पाउँदाखेरि होइन, जस्तो सेन्सर बोर्डले चाहिँ रोकिरहेछ भन्दाखेरि अब मेरो चलचित्र चाहिँ नआउने भयो प्रदर्शनको हिसाबले दोस्रो चलचित्र अलिक अलिक एक्साइटेड पनि हुनुहुन्छ, यो चलचित्रबाट केही नयाँपन छ भनेर अलिकति जागरुक पनि हुनुभएको छ।
हजुर,
त्यो चलचित्र चाहिँ अब चल्दैन भनेर फर्स्टचोटि सुन्दाखेरि सेन्सर बोर्डले रोक लगाउँदाखेरि कस्तो भयो तपाईँलाई?
होइन म त छक्कै परेँ नि होइन। अब यत्रो लास्ट स्टेजमा आएको छ मुभी, त्यसको दुई तिन दिन अगाडि नै मुभी चल्दैन, अब सेन्सरले पासै गरेन भन्दाखेरि त एकदम धेरै डर लागिरहेको थियो, के होला कस्तो होला। तर एउटा विश्वस्त चाहिँ के थियो भने हाम्रो किडन्यापर सिन चाहिँ अब त्यो बाहिरतिर देखाउँदाखेरि चाहिँ त्यो बच्चालाई केही मेसेज राम्रो नै छोड्ने खालको थियो, त्यो नराम्रो नेगेटिभ खालको थिएन। मलाई चाहिँ अब के लाग्थ्यो भने यो मतलब आज मात्रै होला, भोलिको दिनमा चाहिँ अब सेन्सर पास हुन्छ होला भन्ने चाहिँ अब ढुक्क चाहिँ थिएँ म।
सँगै नायक पनि बस्नु भएको छ, निर्माता पनि हुनुहुन्छ होइन, चलचित्रमा रमाइलो कुरा पनि गरिदिउँ थोरै होइन, यो सेन्सर बोर्डको कुरा रह्यो अब, किनभने चलचित्र चल्दैछ, पिजी सर्टिफिकेट पाउनु भएको छ, चलचित्रको शुभकामना तपाईँहरूलाई।
हो,
Thank you so much.
धन्यवाद हजुरलाई।
सँगै हुनुहुन्छ झमक बहादुरका निर्माता पनि नायक पनि होइन।
हजुर,
चलचित्रमा काम गर्दाका केही अप्ठ्यारा केही रमाइला कुराहरू पनि हुन्छन् होइन, अप्ठ्यारो र रमाइलो एक एकवटा कुरा नायिकाबाट बुझ्न चाह्यौँ हामीले। जो मिनबहादुर तामाङसँग चाहिँ काम गर्दाखेरि तपाईँलाई कतिको सहजता भयो, कतिको अप्ठ्यारो भयो?
उहाँले त दाइ बनाइसकेको छ भन्नुहुन्छ।
उहाँले त मलाई मित दाइ भन्नुहुन्छ होइन।
होइन मित दाइ, होइन अब कामको सिलसिलामा त कस्तो हुन्छ भने सुरुमा चाहिँ अब नचिन्दाखेरि त सबैलाई गाह्रै हुन्छ, अब एक्कासी काम गर्दाखेरि। अनि कुनै कुनै सिन अब त्यस्तै खालको छ अलिकति
त्यो 36 टेकको बारेमा चाहिँ अलिकति प्रश्न।
होइन। 36 टेकको कुरा त अब धेरै नै आइसकेको छ होइन। अब त्यो त फेरि अब भोलि होइन पर्सिको दिन त सबैजनाले हेर्नु पनि पाउनुहुन्छ। अब सबैजनाले कस्तो रहेछ, कतिसम्म गर्नुभएको छ मिन सरले र सुस्ताले भन्ने कुरो त्यही थाहा भइहाल्छ। त्यतिखेर चाहिँ कुनै कुनै वर्डहरू बोल्नको लागि मलाई पनि असजिलो त भएको थियो, तर त्यस्तो टेकै खानुपर्ने चाहिँ भएको थिएन होइन। उहाँले चाहिँ बरु 36 चोटि टेक खानु भएको थियो। कुनै कुनै गाह्रो पनि छ, कुनै कुनै सजिलो पनि।
अब मित दाई बनाइसक्नु भएछ, मित दाईसँग चलचित्रमा आफ्नो प्रेमी बनाएर खेलाउँदा त अलिक गाह्रै पनि भयो।
रोमान्स अब अनुश्रीसँग गर्नु मन लाग्थ्यो होला, के छ त्यसमा थोरै
तर उहाँले मलाई मित दाई चाहिँ जब हाम्रो यो सक्यो नि, सकिसकेपछि उहाँले मलाई मित दाईको एउटा
सक्यो पनि भयो।
काम सकिसकेपछि मित दाई बनाउनु भएको।
भनेपछि तपाईँमा त्यो फिलिङ देखाउनु भएन त, एउटा प्रेमी हुनुपर्ने गुण देखाउनु भएन त, त्यही भएर मित दाई बनाए जस्तो छ नायिकाले।
झट्ट बुझ्दाखेरि चाहिँ यसरी हुनु भएन।
झट्ट बुझ्दाखेरि होइन, अब रियलमै बुझ्दाखेरि त्यही बुझौँ होइन। मेरो मित दाई हुनुहुन्छ उहाँ, अब अहिले पनि अब खासमा दाई नै, अब खासमा अब उहाँ दादा, अब यता झन् मित दाई
उसको सबै आफन्त, दादा, मित दाई, काका, अङ्कल, भतिजा सबै आफन्तले मात्रै फिल्म खेल्नु भएको छ।
अङ्कल
भनेपछि चलचित्र सफल भयो भने आफ्नै दाईको चलचित्र सफल हुने होइन, विफल भयो भने दाईहरूले भन्नुभएको थियो खेल्नु भएको थियो हेरेर होइन, त्यही भएर पन्थिन खोज्नु भएको
चलचित्र असफल हुने कुरा हो र।
हुँदैन यो त, बनाउने नै भएन, जसरी हुन्छ अब माथि लग्नुपर्ने छ। यो असफलता भन्ने कुरै ल्याउनु हुन्न, अहिले नल्याउनुहोस्।
सुन आएर
हेर्नुहोस् अहिले यो कुरालाई यसरी ल्याउन हुँदैन। अब कुनै पनि मान्छेले कुनै बेलामा ठ्याक्क मिल्छ अरे क्या, त्यही भएर बोलेको कुराहरू कुनैमा के आएर बसिरहेको हुन्छ, त्यही भएर यस्तो कुरा बोल्नु हुँदैन। बरु तपाईँहरूको सुपर हिट हुनेवाला छ भनेर भन्नुभयो, यस्तो कुरा भन्नुभयो भने सजिलो।
होइन,
निर्माता पक्षलाई छ अनुप विक्रम शाहीको कुरा छ होइन, प्रमोसन भइरहेको छ, कुरा कस्तो आएको छ भने अनुप विक्रम शाहीले चाहिँ 1.5 लाख मागेको हो प्रमोसनलाई भन्ने हल्ला पनि छ होइन। त्यस विषय के भन्नुहुन्छ र किन चाहिँ अनुप विक्रम शाही कुनै पनि प्रमोसनमा आउनु भएन, के हो?
नै त्यस्तो होइन, हाम्रो मेन झमक बहादुर भन्ने क्यारेक्टर उहाँ नै हुनुहुन्छ अनुप विक्रम शाही होइन। हामीबाट उहाँ कुनै के अलिकति उहाँको एउटा व्यस्तताको कारणले पनि अहिले टाइम दिन नसकेको।
1.5 लाख माग्नु भएको कुरा सत्य हो या होइन?
नै यो झुट हो, उहाँले भनौँ न यस्तो पैसा मागे यहाँ, यो चाहिँ झुट हो।
के झुटो?
यसको बारेमा चाहिँ हाम्रो सबै भनौँ न भुवन डाइरेक्टर भुवन कटल सर भन्नुहुन्छ होइन,
होइन, यस्तो हो कि अब अनुविक्रम शाही सरले फिल्मको लागि टाइम दिनुभयो, फिल्म सुटिङ गर्नुभयो, कुनै बेला टाइम दिनु भएन, कुनै बेला टाइम दिनुभयो। हामीले जुनसुकै अवस्थामा पनि फिल्म ल्याएर सुटिङ गराएका छौँ, उहाँले टाइम दिनुभएकोलाई म्यानेज गरेर काम गरेका छौँ। अब सायद हुनसक्छ हामी चाहिँ नयाँ टिम भएर पनि उहाँले टाइम दिन नसक्नु भएको हुनसक्छ या उहाँको आफ्नै व्यक्तिगत बाध्यताहरू पनि हुनसक्छ होइन। तर हामीसँग उहाँले पैसा डिमान्ड गर्नुभएको छैन। पैसा डिमान्ड गरेर चाहिँ मलाई 1.5 लाख रुपियाँ दियो अनि मात्र तेरो फिल्ममा प्रमोसनमा हिँड्छु भनेर भन्नुभएको छैन, त्यो भनेको कुरा होइन होइन। तर उहाँले टाइम दिन सकिराख्नु भएको छैन। अहिले हामीलाई उहाँको एकदमै खाँचो छ। हामीमा चाहिँ अहिले यादवजी, सरापेहरू होइन, त्यसपछि राजु कमेडी सम्पूर्ण एज अ टिमले हामीले सपोर्ट गरिराखेको बेलामा उहाँ एकजना हाम्रो अनुविक्रम शाहीजीले चाहिँ हामीलाई अलिकति टाइम पनि दिनुभएको छैन र हामीसँग त्यति खासै उहाँले सम्पर्क पनि गरिराख्नु भएको छैन। हामीले सम्पर्क गर्दाखेरि पनि मेसेजको रिप्लाई दिइराख्नु भएको छैन। सायद उहाँ अब व्यस्तता पनि हुनुहुन्छ होला, सायद उहाँ व्यस्त नायक पनि हो।
पनि हो।
तर हामी पनि चाहिँ कुनै समयमा कुनै टाइममा हामी पनि हिट हुन सक्छौँ। हाम्रो फिल्म हिट भयो भनेदेखि
तपाईँले भन्न खोज्नु भएको कि अलिकति सानो नयाँ ब्यानरलाई चाहिँ उहाँले हेप्नु भएको हो?
सानो त कसरी हुनु ब्यानर त होइन, नयाँ ब्यानर भन्नाले हामी नयाँ टिम भयौँ। हुन त मैले 12 वर्ष भयो यो फिल्ममा आएर काम गरेको होइन, उहाँको नजरमा म नयाँ हुँला, तर उहाँ पनि कुनै समयमा नयाँ हुनुहुन्थ्यो होइन। उहाँलाई पनि कुनै डाइरेक्टरले रिजेक्ट गरेर पठाएको थियो होला, एक्टिङ गर्न सकिनस् भनेर, कुनै प्रोड्युसरले चाहिँ तँ खेल्न सक्दैनस् भनेर भनेको थियो होला। तर त्यो चिजलाई चाहिँ उहाँले बिर्सिनु हुँदैछ जस्तो मलाई लाग्दैछ।
तपाईँहरूलाई भनेपछि अनुविक्रम शाहीले कुनै दिन पनि फोन गरेर चलचित्र कहिले चल्छ, यो चलचित्र कसरी चलाउँदै हुन्छ भनेर सोध्नु भएन?
सोध्नु भएको छैन, अहिलेसम्म सोध्नु भएको छैन। हामीले गर्दाखेरि पनि अब बोलाएको छ, हामीले प्रमोसनमा आउनुहोस् भनेर पनि बोलाएको छ।
तपाईँहरूले बोलाउनु भएको छ कि छैन प्रमोसनमा आउनु?
फोटोसुटमा उहाँले फोटोसुटमा पनि आएर हामीलाई टाइम दिनुभएको छैन होइन। अब सायद उहाँको बाध्यता पनि हुनसक्छ, अरू फिल्ममा अनुबन्धन भएर चाहिँ उ गर्नुभएको पनि हुनसक्छ। मैले मेसेज गर्दाखेरि चाहिँ उहाँले सर म एकदम बिजी छु, अर्को फिल्ममा म व्यस्त छु, तपाईँहरूलाई टाइम दिन सक्दिनँ, तपाईँहरूलाई शुभकामना भनेर भन्नुभएको थियो।
शुभकामना एटलिस्ट त पाउनु।
शुभकामना पाएको छौँ हामीले, उहाँको शुभकामना लागेको छ हामीलाई, शुभकामना सन्तुष्ट छौँ।
शुभकामनामा सन्तुष्ट हुनुहुन्छ।
किनभनेदेखि फिल्म एउटा कलाकारले मात्रै चल्ने होइन, एउटा डाइरेक्टरको पनि थिम हुन्छ र एउटा टिमको, एउटा स्पोर्ट बोयको पनि काम हुन्छ क्या। फिल्ममा सबैजना टिम मिलेर काम अगाडि बढ्यो भने सफलता पाइन्छ होइन। भोलि के थाहा यो फिल्म हिट पनि हुनसक्छ नि, हिट भयो भनेदेखि के उहाँले चाहिँ त्यसको
तपाईँ कन्फ्युज हुनुहुँदो रहेछ नि त, चलचित्र हिट हुन सक्छ भनिराख्नु भएको छ।
होइन, उहाँको तर्फबाट म बोल्दैछु, उहाँको तर्फबाट चाहिँ यो फिल्म हिट हुन पनि सक्दैन, यिनीहरू नयाँ टिम हो भनेर उहाँले इग्नोर गरेको हुनसक्छ।
ए
तर हाम्रो फिल्म हिट हुन्छ, किनकि हामीले जस्तो किसिमको घटना र विषयवस्तु उठाएका छौँ, यो विषयवस्तुले हामी कन्फिडेन्ट छौँ कि हामी फिल्म हिट हुन्छ, हाम्रो फिल्म चल्छ भनेर हामी कन्फिडेन्ट छौँ।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँको नजरमा तपाईँको चलचित्रले पैसा कमाउँदा हिट या क्रिटिक्सले राम्रो भनिदिएर हिट या दर्शकहरूले ताली पड्काइदिएर हिट, के हुँदा चाहिँ हिट हुन्छ त एउटा चलचित्र भनौँ न?
म डाइरेक्टरको तर्फबाट भन्दाखेरि चाहिँ क्रिटिक्सले राम्रो भइदियो, राम्रो भनिदियो भने हिट हुन्छ। तर मेरो छेउमा प्रोड्युसर हुनुहुन्छ, प्रोड्युसरको नजरमा चाहिँ जबसम्म मैले एउटा डाइरेक्टरै एउटा फिल्ममा लगानी गरेको पैसा रिटर्न ब्याक दिन सक्दिनँ तबसम्म म डाइरेक्टर पनि फ्लप हो। उहाँहरूको पैसा रिटर्न ब्याक गरेँ भनेदेखि मात्रै, उहाँहरूलाई मैले बेनिफिट दिएँ भनेदेखि मात्रै म एउटा हिट डाइरेक्टर हुन सक्छु।
भनेपछि चलचित्र जसोसुकै होस् पैसा चाहिँ कमाउनु पर्यो।
प्रोड्युसरले पैसा कमाउनु पर्यो। मैले नभएदेखि ओस्कारमा जाने फिल्म बनाउँथेँ होला, त्यसपछि चाहिँ राम्रो किसिमले स्क्रिप्टमा चाहिँ बसेर होइन एउटा समाज परिवर्तन गर्ने किसिमको, हुन त यो फिल्ममा पनि समाज परिवर्तन गर्ने किसिमको छ, गहन विषयलाई लिएर मजाले अस्कारमा जाने फिल्म बनाउँथ्यो होला। त मैले अस्कारमा जाने फिल्म बनाएको पनि एउटा विशुद्ध मनोरञ्जनात्मक फिल्म बनाएको र प्रोड्युसरलाई नाफा होस्, प्रोड्युसरले चाहिँ नाफा कमाओस् भन्ने हिसाबले नै मैले फिल्म बनाएको छु अहिले चाहिँ।
पछिल्ला चलचित्रहरू नेपाली कथानक अर्थात् कथा नभएका चलचित्रहरू भने धेरै धेरै कुराहरू त्यसमा होइन, कुनै बेड सिन राख्यो होइन, कुनै चुम्बनका सिनहरू राख्यो होइन, त्यसैलाई चाहिँ प्रमोसनमा अगाडि ल्याएर चलायो, चलचित्र हेर्न जाने दर्शकहरू निराश भए।
हजुर।
चलचित्रलाई एउटा सोचेर गइरहेछन् र अर्को चलचित्रको जुन चलचित्रले दिनुपर्ने ज्ञान होइन, त्यो जो कथा छ त्यो कथा बोल्दैन। यस्ता यस्ता कुराहरूले गर्दाखेरि दर्शकहरू अलिक भाँडिराख्नु भएको छ। नेपाली चलचित्र क्षेत्रका दर्शकहरू चाहिँ अब फरक चलचित्रहरू हेर्न तम्सिराख्नु भएको छ, हिन्दी चलचित्रहरूतिर बढी उहाँहरूको ध्यान गइरहेछ भन्ने भनाइ छ। तपाईँ के भन्नुहुन्छ चलचित्र?
होइन, मैले नबुझेको चाहिँ फरक भनेको के? फिल्ममा हुने चिजहरू एउटै हो, कथावस्तु जुन विषयवस्तुलाई उठान गरिएको छ त्यो विषयवस्तु चाहिँ दर्शकले बुझ्ने किसिमको हुनु पर्यो र त्यसमा चाहिँ नराम्रा किसिमका डायलग, नराम्रा किसिमका सिन, नराम्रा किसिमका दृश्यहरू नराखिकन र दर्शकहरूलाई कन्फ्युज नबनाइकन चाहिँ एउटा मेकरले फिल्म दर्शकहरूलाई दिन सक्यो भनेदेखि त्यो चलचित्र सफल हुन्छ जस्तो लाग्छ।
अब भुवनजीलाई अन्तिम अन्तिममा हामी लास्ट लास्टमा आइसकेका छौँ। भुवनजीलाई अन्तिम प्रश्न तपाईँलाई, तपाईँले अब आगामी चलचित्र बनाउँदाखेरि कलाकारहरूलाई एग्रिमेन्ट गरेर प्रमोसनमा पनि सहयोग गर्नुपर्छ भन्नुहुन्छ या भन्नुहुन्न?
त्यो म भन्छु होइन, मैले भनेको पनि थिएँ। यस्तो हो क्या, यहाँनिर के छ भने हामी नेपाली कलाकारहरूले, जो नेपाली कलाकारहरू हुनुहुन्छ, नेपाली कलाकारहरूले जाने 30 दिनसम्म, 35 दिनसम्म, 40 दिनसम्म फिल्म खेलिदिने, त्यसपछि त्यो फिल्म हिट भयो भनेदेखि मैले खेलेको हिट हो, मैले खेलेँ राम्रो गरेँ भनेर भन्ने, नभएदेखि नेपाली कलाकार जो जति पनि मैले देखेको छु प्रमोसनमा नहिँडिने, तर बलिउड हलिउडतिर एउटा कलाकारले फिल्म खेलिसकेपछि त्यो फिल्म रिलिज भएर हलबाट नउत्रिन्जेलसम्म उहाँहरूले चाहिँ सपोर्ट गरेर मेरो फिल्म आउँदैछ, मेरो फिल्म यस्तो हो मैले भनेर डाइरेक्टर प्रड्युसर भन्दा पनि कलाकार बोलेर जानुहुन्छ क्या। कलाकारहरू चाहिँ मिडियामा जानुहुन्छ, कलाकारहरू प्रमोसनमा हिँड्नुहुन्छ, त्यो चिज गर्नुहुन्छ। तर यहाँनिर चाहिँ के गर्ने गरेको छ भने डुब्यो भने प्रड्युसर डुब्छ, डाइरेक्टर डुब्छ, हिट भयो भनेदेखि कलाकार हिट हुन्छ, त्यो कन्सेप्ट छ। त्यो चाहिँ म गलत हो। हामी कलाकारहरूले हामी फिल्म हामी जबसम्म एउटा मेकिङ गर्दैनौँ, मेकरले फिल्म बनाउँदैन, तबसम्म कलाकारहरूले काम पाउँदैन क्या। एउटा प्रड्युसर बचाउनु पर्नको लागि चाहिँ कलाकारको पनि उत्तिकै दायित्व हुन्छ, डाइरेक्टरको पनि उत्तिकै दायित्व हुन्छ। सम्पूर्ण कलाकारहरूले, सम्पूर्ण डाइरेक्टरहरूले एउटा प्रड्युसरलाई साथ दियो भनेदेखि मात्रै फेरि भविष्यमा अरू कामहरू गर्न सजिलो हुन्छ।
ओके, पछिल्लो समय चलचित्र प्रमोसन गर्ने विभिन्न नाटक नौटङ्की नै भन्छ, नौटङ्की गरिरहेका छन् होइन। चलचित्र विभिन्न प्रमोसन गर्ने निर्माता कलाकारहरू आफ्नो चलचित्र प्रमोसन गर्ने तरिका, कसैले नर्वे लान्छु भने नर्वे लानेदेखि नारायण थान पनि लगेको छैन होइन। कसैले वाइफाई पासपोर्ट विभिन्न वाइफाई पासपोर्टमा आफ्नो चलचित्र नाम पनि राखेका छन्, कोही आफन्तजन हलमा भित्र्याउने अनि विभिन्न रुवाबासी गर्ने नाटकहरू गरिरहेको छ, नौटङ्की भन्छौँ हामी। यस्तो कुनै तपाईँले नाटक नौटङ्की अब कुनै कायदा तरिका रोज्नु भइरहेको छ रुवाएर अथवा हुन्छ विदेशै लान्छु, अस्ट्रेलिया लान्छु, के छ तपाईँको प्लानिङ चाहिँ प्रमोसन गर्ने तरिका?
नै तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। मेरो सोचमा हाम्रो इन्टायर टिमबाट कसैले पनि झुटो बोलेर झुटो आश्वासन दिएर त्यो जायज लाग्दैन मलाई। त्यसरी बोलेर हुन्छ नि, अब के तपाईँले निकाल्नुभयो अहिले भर्खर नर्वे लान्छु रे, त्यो के अरे वाइफाई होइन, यो यताउता यता भन्नु त्यो होइन।
नर्वेदेखि नारायण थान पनि लगेन होइन।
हामीले जे छ जस्तो छ स्ट्रेट बोल्नुपर्छ, म चाहिँ यो भन्छु।
नायिकाज्यू के भन्नुहुन्छ दर्शकहरूलाई, चलचित्र चल्दैछ पर्सिबाट?
म त आउनु अब 2 दिन मात्रै बाँकी छ होइन, एकदम धेरै आशावादी आशा गरेको मुभी हो यो। सब प्रायः जसो आइदिनुहुन्छ होला आशा होइन, त्यो छ। एकदम माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट के आउँछ त्यसको प्रतीक्षामा छौँ हामी। त्यही हो, माया गरिदिनुहोस्। तपाईँहरूको माया साथको एकदमै धेरै खाँचो छ। तपाईँहरूले माया गरिदिनु भयो भने भोलिको दिनमा सुस्ता थापा अगाडि बढ्न अवश्य सजिलो पर्छ, त्यही भन्छु।
जस्तो अब अन्तिम प्रश्न मेरो निर्देशकलाई, चलचित्र कपी छ कि छैन? कपीको कुरा आइरहेको थियो,
कपीको कुरा आइरहेको छ अहिले यहाँनिर सेन्सर बोर्डले तैँले किडन्याप गरिस्, त्यसपछि सुन, त्यसपछि के के भनेर चाहिँ सेन्सर रोक्छ। यहाँ हाम्रो मिडियाको साथीहरूले कपी छ ऊ छ भनेर भनिराख्नु भएको छ। अब यो चाहिँ चलचित्र हेरेरै थाहा हुने कुरा हो। जहाँसम्म लाग्छ कपी छ छैन भन्ने कुरा मेरो हिसाबमा हामीले कपी गरेको होइन।
तपाईँको हिसाबमा कपी छ या छैन?
फिल्म किन कपी गरेको होइन भनेदेखि कपी हुन पनि गएको होइन।
कपी हुन गएको
एउटा कलाकार छ, कलाकार एकजना कलाकार छ, एकजना आर्टिस्टले बदला लिनको लागि उसले जसरी म एउटा फिल्म सम्झिन्छु, अजय देवगनको फिल्म हो, हिन्दीमा आएको थियो होला, अजय देवगनको फिल्म दृश्यम भन्नेमा एउटा फिल्म हेरेर उसले फिल्म हेरेर फिल्मको आधारमा आफ्नो छोरीलाई चाहिँ ऊ गरेको त्यो के बचाएको थियो नि, त्यस्तै हाम्रोमा पनि एकजना कलाकारले फिल्महरू हेरेर, नेपाली फिल्म पनि हेरेको छ, इङ्ग्लिस फिल्म पनि हेरेको छ र हिन्दी फिल्म पनि हेरेको छ। त्यो फिल्महरू हेरेर त्यो क्यारेक्टरहरूलाई बिल्डअप गरेर त्योसँग त्यो एकजना क्यारेक्टरसँग अर्को क्यारेक्टरलाई बदला लिनको लागि युज गरेको पाटो मात्रै हो। त्यो युज गरिएको छ। हुबहु जस्ताको तस्तै ल्याएर त्यहाँनिर सिन ल्याएर उ गरेर जबरजस्ती मिलाएर हामीले राखेको होइन, राखेको छैन। त्यहाँनिर उसले फिल्म हेर्दाखेरि किडन्याप गर्दाखेरि कसरी किडन्याप गर्दाखेरि चाहिँ म बच्छु, मैले बच्नको लागि के के गर्नुपर्छ र मैले त्यो व्यक्तिसँग बदला लिन लिएर त्यो उसँग भएका केटाहरूलाई, उसँग भएका मान्छेहरूलाई राखेर ती मान्छेहरूलाई ल्याएर प्रलोभनमा पारेर उसले चाहिँ त्यो कथालाई युज गरेर चाहिँ उसले चाहिँ हाम्रो फिल्ममा एउटा क्यारेक्टरले अर्को क्यारेक्टरसँग बदला लिएको छ। यहाँनिर यो गर्नु भनेको कपी हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उसले फिल्म हेरेर, एउटा फिल्म हेरेर अरू क्यारेक्टरहरूलाई त्यही अनुसारले उसलाई चाहिँ बिल्डअप गरेर लगेर चाहिँ फिल्ममा चाहिँ उसले बदला लिन्छ भनेदेखि त्यो कसरी चाहिँ कपी हुन्छ? कपी हुनको लागि त त्यसको स्टोरी मिल्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। यहाँ त सुन काण्ड, सुनको तस्कर र सुन तस्करलाई पक्रिसकेपछि त्यसले बदला लिने र बदला लिँदाखेरि उसले कुन कुन किसिमको मसलाहरू, कुन कुन किसिमको चाहिँ मान्छेहरूलाई युज गरेर चाहिँ कसरी फसाउँछ र आफूले चाहिँ के गर्छ भन्ने कुरो चाहिँ फिल्ममा उठाएको छ। यहाँनिर चाहिँ यहाँ मैले अस्ति एउटा त्यही ट्रेलरको तल कमेन्टमा हेरेको थिएँ, अब यहाँनिरबाट चाहिँ कमल हसनले चाहिँ हिरोइनलाई लिएर चाहिँ भाग्छ अनि त्यसपछि फिल्म सकिन्छ भनेको थियो। हाम्रो फिल्ममा अनुविक्रम शाही झमकबहादुर क्यारेक्टर जसले खेलेको छ र जुन किसिमको छ त्यो किसिमले त्यहाँनिर कमल हसनले जस्तो हिरोइनलाई लिएर भागेको पनि छैन, हिरोइनले लगेर भागेर चाहिँ उसले चाहिँ हिरोइनसँग गरेर चाहिँ गरेर पैसा कमाएको पनि छैन। यहाँनिर चाहिँ डिएसपी र सुन तस्करको विषयमा लडाइँ हो र त्यसको लागि गरिएको एउटा प्रपोगान्डा मात्रै छ फिल्मले।
Thank you so much. चलचित्र राम्रो चलोस्, तपाईँहरूलाई शुभकामना।
धन्यवाद तपाईँहरूलाई पनि, सम्पूर्ण मिडियाको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ जब हाम्रो सेन्सर रोकियो भनेर भन्दाखेरि तपाईँहरूको जुन साथ र सहयोग पाएँ त्यसको लागि म भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आवाजले गर्दाखेरि अहिले हामीलाई सेन्सरबाट पनि कुराहरू आइरहेको थियो। हामीले चाहिँ तपाईँहरू सेन्सर रोकेको होइन, हामी तपाईँहरूको कागजपत्र नमिलेको भनेर भन्नुभएको थियो। सायद हुनसक्छ हाम्रो फिल्ममा केही कमी कमजोरी थियो होला र तर म अहिले पनि फेरि धन्यवाद दिन चाहन्छु हाम्रो आकाश अधिकारी सर र दिनेश लिङ्गदेन सरलाई। उहाँहरूले हाम्रो पक्षमा आवाज उठाइदिनु भयो र हाम्रो मिडियाकर्मी साथीहरूले चाहिँ सेन्सरको विषयमा आवाज उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो साउन 18 गते अल नेपाल नेपालभरि हाम्रो झमकबहादुर फिल्म रिलिज भएको छ। एकचोटि आएर फिल्म हेर्नुहोस्, कमी कमजोरी रहेछ भने गाली गर्नुहोस् र राम्रो रहेछ भने तपाईँहरूको साथ र सहयोग दिनुहोस् भन्ने चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। हस्त हामी धन्यवाद दिन चाहन्छौँ।